गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, आजको चिन्तन kilometre, metre, centimetre, millimetre, micrometer, nanometer, यो स्केल हो साथीहरू, नाप्ने थाहा छ यहाँहरूलाई। साथीहरू, यदि संसारमा भएको वस्तुहरूलाई नाप्ने स्केल मिटर, किलोमिटर, अब अघि भनेको कुरा। साथीहरू, यदि साइन्सले भाइरसलाई नाप्दा माइक्रोन मिटर, यानि कि 1 मिटरलाई भाग लगाउँदा कति भाग लगाउँदा, 10 लाख भाग लगाउँदा हुने साइजलाई साइन्सले माइक्रोन मिटर भन्छ। जस्तो भाइरसलाई नाप्नु पर्यो भने माइक्रोन मिटरमा नापिन्छ। एकजना केमिस्ट साइन्टिस्टसँग मेरो कुरा भए अनुसार साथीहरू, भाइरसको औषधि बनाउँदा अथवा कुनै रोगहरूको औषधि बनाउनु पर्दा 10 लाख टुक्रा पार्नुपर्छ। 1 मिटरको टुक्रालाई 10 लाख टुक्रा पार्यो भने एउटा सानो कण पार्ट त्यतिसम्म, मतलब त्यो केमिकलको रिएक्सनहरू हुने गरी काम गर्दो रहेछ साथीहरू, मैले बुझेअनुसार। तर साथीहरू, त्योभन्दा पनि तल न्यानोमिटर, यानि कि 10 to the power -9, यानि कि 1 मिटरको टुक्रालाई 1 अरब, 10 लाख होइन साथीहरू, 1 अरब टुक्रा पारेपछि हुने सानो कण जुन परमाणु बमहरूमा त्यति सानोसम्म गरिन्छ साथीहरू। यो किन भनिरहेको छु भने साथीहरू, मैले मनलाई नाप्न सकिन्छ कि सकिन्न? मन कत्रो हुन्छ साथीहरू। हावालाई नाप्न सकिन्छ कि सकिन्न? हावालाई त कम्प्रेसमा नाप्न सकिन्छ, ध्वनि आवाजलाई पनि तपाईँको नाप्न सकिन्छ, तरङ्गलाई। तर यो मनलाई नाप्न सकिन्छ कि सकिँदैन साथीहरू? म कुरा त्यता लिन खोजेको साथीहरू, यो मनलाई नाप्न सकिन्छ। कसले सक्छ? ऋषि मुनिहरूले सक्छन्। साथी, मैले एक ठाउँमा एकजना आचार्यजीको मुखबाट सुनेको थिएँ, मनको साइज 10 to the power -15 भनेको मतलब 1 लाख अरब गुणा सानो, यानि कि 1 मिटरको टुक्रालाई 1 लाख अरब गुणा सानो हुने गरी खण्ड, त्यत्रो सानो टुक्रा भन्दा पनि गहिरो यानि कि सानो मन हुन्छ भन्ने मैले।